यस्तो सफा मौसम छ साथीहरू, हेर्नु न हेलो हेलो। ल अर्को चाहिँ तपाईँहरूले अस्तिको भिडियोमा हेर्नुभयो होला, आज पनि यता हेर्न सक्नुहुनेछ। यसले चाहिँ छाता ओढी ओढी पकाएको चिज पनि मिठो हुँदैन त।
त्यस्तो भन्नुपर्छ है।
त्यही त भने छाता ओढेर यसरी पकाउँदैछौँ हामी होइन। वा पकाउँदैछौँ। मेरो बुढा चाहिँ बिचरा दुःख गर्दै हुनुहुन्छ, डराएछ, अब के गर्नु।
छोला है।
ओइ छिट्टो बनाएर दिन्छु हाँस बुढा हाँस।
एकदम जाडो भयो, के अरे गर्मी भएर।
म चाहिँ यहाँ भक्क भक् पस्किने कार्यक्रम गर्दैछु। मिठो छ, मिठो। हेलो हेलो साथीहरू, नमस्ते, गुड मर्निङ साथीहरू सबैजनालाई फेरि पनि अर्को न्यू ब्लगमा स्वागत छ। नयाँ दिन अनि नयाँ ब्लगको सुरुवात भइसकेको छ। म चाहिँ यता मकै घारीतिर आएको होइन, यता हेर्नु न मकै नै मकै छ साथीहरू। हिजो पनि मकैबाट स्टार्ट भएको हिजोको भिडियोमा पनि, आज पनि यता हेर्न सक्नुहुनेछ। आज चाहिँ मौसम एकदम सफा छ साथीहरू, यता हेर्न सक्नुहुनेछ। वाउ, मकै नै मकै छ साथीहरू। मेरो चाहिँ साथीहरू वाउ भन्ने बानी मुखमा झुन्डिएको छ। अनि अर्को चाहिँ तपाईँहरूले अस्तिको भिडियोमा हेर्नुभयो होला एउटा वाउ भन्ने शब्द, अनि त्यसपछि चाहिँ अर्को चाहिँ के अरे सो साथीहरू, खाली सो साथी, खाली सो, खाली सो साथी, खाली सो साथी भन्ने त मुखमै झुन्डिसक्यो। अनि जे जस्तो भए पनि अब बोल्दै जाँदा यस्तै हो साथीहरू। अब हेर्दै गर्नु होला आजको भिडियो के कस्तो हुन्छ। आज चाहिँ हामी तपाईँले आजको भिडियो चाहिँ के को के रहेको छ भनेर हजुरले थाहा थोरै हाइलाइट र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला। आजको भिडियोमा चाहिँ हामी पास्ता होइन स्याक्पा पकाएर खानेछौँ। आजको भिडियो चाहिँ के कस्तो हुन्छ सुरुदेखि अन्त्यसम्म हेर्दै गर्नु होला। न्यू हुनुहुन्छ सब्सक्राइब गरिदिनु होला। अनि त्यसपछि अनि लाइक सेयर गर्न नभुल्नु होला। धेरैभन्दा धेरै मायाको खाँचो छ तपाईँहरू साथीहरू। सो कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा तपाईँहरूको ठाउँको नाम बताइदिन सक्नुहुनेछ। सो आजभोलि चाहिँ साथीहरू यता आजभोलि चाहिँ भिडियोमा अलिक धेरै बोल्न थालेको छु है म, अलिकति पास भएर पनि होला। सो अब चाहिँ सबैजना उता बसिरहनु भएको छ घरमा। भर्खर हामीले चाहिँ खाना खाएको। अब खाना खाने बित्तिकै कति बिहानको 10-11 बजिसकेको छ, 10-11 होइन 9-10 बजिसकेको छ। सो साथीहरू अब के गर्छौँ भने अब पकाइ तुल्याइ गर्न सुरु गर्छौँ, स्टार्ट गर्छौँ। यता हाम्रो आँगनको मलाई चाहिँ भित्र जहिले पकाउँदा जहिले पकाउँदा पकाउँदै अब वाक्का दिक्का हुन्छ नि त, एकै ठाउँमा पकाउँदै अनि बाहिर फ्रेस ठाउँमा बाहिर होइन, बाहिरको हावा खाँदै बाहिर चुलो बनाएर पकाउँदा चाहिँ छुट्टै मजा आउँछ साथीहरू। सो त्यही भएर चाहिँ हामीले हिजो कुखुरा काटेर बाहिरै बनाएर बेलुका भइसकेपछि हामी भित्र गएर खायौँ। सो सबैजना फ्यामिली भएको बेला खाएको चाहिँ मजा आउँछ, रमाइलो पनि हुन्छ साथीहरू। सो आजको भिडियो के कस्तो हुन्छ हेर्दै गर्नु होला। यस्तो सफा मौसम छ साथीहरू, हेर्नु न मकै नै मकै छ क्या। हाम्रो उता घरतिर चाहिँ मकै थन्काइसक्यो, भाँचेर पनि पाकेर पनि होइन, पाकेर भाजी के अरे थन्काइसक्यौँ। यतातिर चाहिँ यो फुल जमरा खेल्दैछ। अनि यहाँ मुनि चाहिँ हाम्रो डाइगनमा चाहिँ मजाले फुल खेल्दैछ साथीहरू। यहाँ देख्न सक्नुहुनेछ हजुरहरूले। यहाँबाट त्यति धेरै देख्दैन, त्यति धेरै देख्दैन यहाँ चाहिँ।
मम्मी मलाई डबारे
सो वाउ, मौसम यस्तो खतरा छ साथीहरू।
मलाई डबारे।
अब लागौँ यतातिर। हेलो हेलो साइली, हेलो हेलो साइली, हेलो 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 हेलो। अब सबलाई सबको परिचय लिँदै जान्छ है साथीहरू। अनि मेरो बुढा हुनुहुन्छ यता साथीहरू। औ बुढाज्यू हाई गरिदिनुहोस् त,
सुत्नु आउनु, सुत्नु न सुत्नु।
हाई गरिदिनुहोस् त, हाई गरिदिनुहोस्।
त्यो बेक्लेमा के मारे
हेलो भन्नु न, हेलो हेलो साथीहरू भन्नु।
नेचुरली त जे मलाई बोल्दै गर्नु।
के बोलेको तैँले? सानो hi hi, hello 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 hello. मैदाको पिठो छ यहाँ, बेल्ने पनि ल्याएको हामीले। अनि यहाँ चाहिँ बेलेर हाल्ने भनेर। त्यही त भने
टोपी के टोपी
मेरो कपाल सबै बिग्रियो क्या,
छैन क्या।
यतिकै राख्ने।
ल उहाँ यता हेर्नु
खै खै यहाँ पनि रहेछ एउटा बाँकी, अलिकति लाउ न। ल अब उसले सुरु गरेको साथी, ल यतिकै बस्ने हो, सुरुदेखि अन्तिमसम्म यतिकै बस्ने हो।
लाम्ची लाम्ची हुन्छ।
अँ लामो लामो काट्ने ठिक्कको। यो कपाल उता लैजा।
के कपाल
ल काट्ने दुइटा छैन।
त्यस्तो भन्नुपर्छ है। हामीलाई कस्तो दिएछ? राम्रो। मलाई कस्तो दिएछ? राम्रो।
ब्युटिफुल भन न, ब्युटिफुल। मसिनो नगर्ने कान्छ लामो लामो। एनजी जाऊ तिमी उता गएर एउटा थाल लिएर आऊ छोरी।
ए पर्दैन पर्दैन, यहाँ हेरेको छ यहाँ।
तर थाल भयो फेरि।
यहाँ हाल्नु काटेर।
टमाटर चाहिँ अहिले काट्नु पर्दैन।
होइन, बाटी खोइ ल्याएको पिठो मुसललाई ल्याउ न बाटी।
यहाँ छ त।
पानी पर्यो।
यसमा त बन्द।
के अरे मासु समातेर नाच्यो साथीहरू।
खोइ प्राचीन है तपाईँ छोला है।
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13,
साथीहरू हामीले चाहिँ यो पिठोहरू सबै बेलेर अनि सबै कटिङ गरिसकेर चाहिँ यता यहाँ पकाउने भनेर साइली त्यहाँनिर एकदमसँगले आँखा फुक्दैछ होइन। अनि हामीले सबै चिजहरू कटिङ गरेर यहाँनिर राखेका छौँ। अनि साथीहरू म पिठो बेलेर चाहिँ हेर्नु नि पिठै पिठो भएको छ यतातिर, यो तलतिर पनि पिठै पिठो। अनि दिउँसो 12 बजे घाममा साथीहरू। अब चाहिँ अब आउने बेलामा त हो नि पकाएर खाने सबै फ्यामिली बसेर होइन। अब उता रुम गइसकेपछि आफ्नै आफ्नै धुन हुन्छ, बच्चाहरू पढ्न स्कुल खुलेपछि त अब आफ्नै आफ्नै धुन हुन्छ। भेटघाट भनेको यही छुट्टीको बेला हो। आउने बेलामा यसो टक्क पकाएर खाऊँ अनि त्यसपछि रुमतिर लागौँ भनेको अब बेलुकातिर चाहिँ लाग्नुपर्छ साथीहरू।
एन्जिना उता भित्रको निकालिदिनु त।
त्यही भएर अब छिटो छिटो गरेर चाहिँ हामी खान्छौँ। सो हेर्दै गर्नुहोला। तपाईँ के भन्न चाहनुहुन्छ?
छिटो छिटो गरेर खाइदिउँ, छिटो छिटो गरेर खाइदिउँ भन्न चाहन्छु म त।
हजुर मेरो बुढालाई साथीहरू अति मनपर्छ, छिटो छिटो गरेर खाऊँ भन्दै हुनुहुन्छ। अब चाहिँ ल छिटो बनाएर दिन्छु। हाँस बुढा हाँस।
खोइ एन्जिना, ओइ यसको बिर्को खोइ।
मेरो सर्ट खोइ त।
यहाँ हेर्न सक्ने साथीहरू, साइलीले चाहिँ छाता ओढी ओढी पकाएको चिज पनि मिठो हुँदैन त। यस्तो यो पो हो नि त तरिका भनेको त होइन। यस्तो टह टह घाम लागिरहेछ साथीहरू, यहाँ चाहिँ मिठो मिठो पाक्दैछ। खोइ छाता यता ओढौँ न, यसरी छाता ओढेर यसरी पकाउँदैछौँ हामी होइन। वा यसरी यस्तो मासु फ्राई हुँदैछ साथीहरू यहाँ चाहिँ।
म त फेरि मोबाइल छोडेर
अनि अरू सामानहरू त्यता छ।
गर्मी के गर्मी होइन।
म चाहिँ
पकाउँदैछौँ। मेरो बुढा चाहिँ बिचरा दुःख गर्दै हुनुहुन्छ, अहिले पकाएर खुवाउँछौँ। ल साथीहरू पाक्दैछ है। यस्तो मजाले घाम लागेछ कि यस्तो गर्मी भइरहेछ।
एन्जिना मम
अनि यसरी बसेर पकाइरहेको छौँ हामी चाहिँ छाता ओढी ओढी।
किन
हाल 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 यहाँ साथीहरू यस्तो डढाएछ, के गर्नु।
हजुर भन न,
सबै हाल सबै।
हजुर भन न।
हजुर बाबा। साथीहरू घामले यस्तो पोल्यो यस्तो होइन, यताबाट आगोको राप आउँछ, माथिबाट घामको ताप होइन, दुईटा घाम लागेको जस्तो गर्मी छ हाम्रोतिर चाहिँ। यस्तो गर्मी भइरहेछ, पाक्नु लागेछ। अब पाकेर चाहिँ खान्छौँ ल। ओइ भाँडाकुटी देऊ त भाइलाई, देखाउन खान्छ नजिकबाट देखाउनु।
खेलोस् के त्यसको छेउमा नजानु भनेको।
ल साथीहरू यसरी पाक्दैछ।
अबि
मेरो
पसिना काम
ल साथीहरू म चाहिँ यहाँ भक्क भक् पस्किने कार्यक्रम गर्दैछु होइन।
पानी निकालेर गर्नु है।
म पाँच खान्छु।
ल एन्जिनालाई ल साथीहरू खाएँ है। हाम्रो यता परिवार यति ठुलो परिवार छ हाम्रो।
ठुलो
अझै कति हुन्छ हुन्छ भोलि बहिनीले।
ऊ के अरे के भन्छ थाप माग्नु है यतातिर छ।
मैले खाना पनि देखेको।
फेरि
मिठो छ एकदम नम्बर 1 मिठो, A1।
मिठो छ मिठो। ए भन
साथी हो, मैले चाहिँ यस्तो कपडा लगाएको छ।
यसले गरेको क्या।
एकदम जाडो भएर, के अरे गर्मी भएर, गर्मी एकदम गर्मी छ।
जाडो लाग्यो साथीहरू, अनि तातो तातो चिज खाँदा त झन् गर्मी भएर। बाई बाई साथीहरू, बाई बाई।